विरुद्धको हाम्रो जनचेतनामूलक स्ट्यान्डअप सडक प्रदर्शन कार्यक्रम निरन्तर चलिरहेको छ। प्रत्येक शुक्रबार बेलुकी 5 बजे हामी यसरी धरानका विभिन्न चोकहरूमा, गल्लीहरूमा हामी जनचेतनामूलक सन्देश लेखेर विभिन्न खालका कलात्मक चित्रहरू, जस्तै यहाँ तपाईँहरू देखिराख्नु भएको छ, यी खालका चित्रहरू कोरेर कविताहरू वाचन गरेर हामीले चाहिँ यो प्रदर्शन कार्यक्रम गरिरहेका छौँ। र आज हाम्रो यो छैटौँ हप्ता हो। योभन्दा पहिला हामीले धरान 15 को पिण्डेश्वरी चोकमा प्रदर्शन गरेका थियौँ र आज यहाँ हामी उभिरहेका छौँ। यहाँहरू सबैलाई यो सहभागिताको लागि धेरै धेरै धन्यवाद। 5 बजी ठ्याक्कै आइपुग्नु पर्ने, माथि फेरि त्यो खानेपानीकै लागि, तपाईँ हाम्रै खानेपानीको लागि पाइप दिँदै हुनुहुन्छ विदेशबाट, तपाईँको चाहिँ थुप्रो पाइप सहयोग आइरहेको छ। त्यसले गर्दाखेरि लगभग लगभग 6 लाख जतिको सामान आजै मात्रै हामीलाई प्राप्त भयो। त्यो सामान हामीले चाहिँ प्राप्त गरिरहँदा र ती दाताहरूको होइन के अरे बारेमा केही कुराहरू हामीले जानकारी लिँदै गर्दा र उहाँहरूलाई धन्यवाद दिँदै गर्दा केही ढिलो भयो। यसप्रति म क्षमा याचना गर्न चाहन्छु। यहाँहरूलाई पर्खिनुपर्ने बाध्यता भयो। अत्यन्त खुसी लाग्छ हामीले चाहिँ गर्दै गरेको अभियानमा यहाँहरूको बाक्लो सहभागिता छ। हामीले हाम्रो समाजलाई दुर्व्यसन मुक्त समाज बनाउन सक्नु पर्दछ भन्ने मेरो बुझाइ हो। हाम्रा आउँदा पिँढीलाई, हाम्रा छोराछोरीलाई, हाम्रा नाति नातिनीलाई, हामीले चाहिँ नि हाम्रा भाना भान्जालाई, हाम्रो कमिङ जेनेरेसनलाई, आउँदा पिँढीलाई चाहिँ दुर्व्यसनदेखि टाढा राख्न सक्नुपर्छ भन्ने हाम्रो आशय, हाम्रो उद्देश्य हो यो हाम्रो अभियान। र कतिले भन्ला यो उद्योग अभियान गरेर के होला र हो यो भन्ला, तर यसले चाहिँ हामीमा एउटा के हो त भन्दाखेरि भित्रबाट एउटा चेतनाको विकास गर्छ, एउटा प्रतिबद्धताको विकास गर्छ, दृढ सङ्कल्पको विकास गर्छ। हामी यहाँ उभिनेहरू थोरैमा पनि लागु औषध दुर्व्यसनमा हामी कहिले पनि जीवनमा फस्दैनौँ र आफ्नो आफन्तलाई, आफ्नो परिवारका सदस्यहरूलाई फस्न दिँदैनौँ। आफ्नो छरछिमेकमा यदि ती खालका चाहिँ केही गतिविधि भइरहेको छ भने त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा हामीले रिपोर्ट गरेर प्रहरीद्वारा हुन्छ या चाहिँ कसरी हुन्छ, जनप्रतिनिधिद्वारा हुन्छ, उसलाई चाहिँ रिपोर्ट गरेर उसलाई चाहिँ सुधार केन्द्रसम्म हामीले पुर्याउने, साह्रै साह्रै भएन भने कानुनी कारवाहीसम्म पनि चाहिँ हामीले पुर्याउने हामी सबैको दायित्व रहन्छ भन्ने एउटा प्रतिबद्धता कमसेकम पनि हामीमा चाहिँ विकसित हुन्छ भन्ने मेरो बुझाइ हो। र हामीले साँच्चै नै सङ्ख्यात्मक हिसाबले हेर्ने भने हामी हिजो जति यो अभियानमा उभिँदै थियौँ त्योभन्दा धेरै उभिँदैछौँ। एक दिन हामीले चाहिँ नि हाम्रो यो चाहिँ मानव साङ्लो पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई। 2-3 किलोमिटर कति पुग्छ होइन, यो लागु औषध विरुद्धमा हामी यसरी छातीमा प्लेकार्ड निहुरेर हामीले त्यसरी उभिनुपर्ने कार्यक्रम पनि हामीले गरौँ होला। यहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले अहिले 4वटा अभियान चलाइरहेका छौँ। नम्बर 1मा छ खानेपानीको मुहान सुधार, मुहान थप्ने, साथै चाहिँ टुटे फुटेका हाम्रा चाहिँ पाइपहरूलाई, हाम्रा विभिन्न खालका उपकरणहरूलाई मर्मत सम्भार गर्ने भन्ने नम्बर 1 को हाम्रो अभियान खानेपानीको। दोस्रो अभियान छ वृक्षारोपण। वृक्षारोपण बिना तपाईँको खानेपानीको मुहान हामीले सुधार्न सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले करोडौँको सङ्ख्यामा बिरुवा रोप्ने उद्देश्य लिएका छौँ। हामीले साँच्चै नै म चुनाव जितेर अहिलेसम्म आउँदासम्म पनि गर्ने नै हो भने साँच्चै 5 लाख जति बिरुवा त हामीले रोपिसक्यौँ होला। भोलि बिहान 7 बजे अब भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने त आफ्नो छँदैछ। मलाई मिडिया मार्फत यदि हेरिराख्नुहुने कोही धराने त्यस्तो इच्छुक व्यक्ति हुनुहुन्छ भने धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी भोलि 7 बजे जुन ठाउँमा हामीले चाहिँ नि सर्दुको मुहान थप्दैछौँ, निशानेको मुहान थप्दै ट्याङ्की बनाउँदैछौँ, त्यो ठाउँमा भोलि हाम्रो बिहान 7 बजे बृहत बृहत किसिमको चाहिँ नि हाम्रो वृक्षारोपण हुनेछ। हामीले बगरलाई फुलबारीमा परिणत गरिरहेका छौँ, पाखा भित्तालाई फलफुलको बगैँचाको रूपमा परिणत गरिरहेका छौँ। हामीले आँपको बिरुवा, तपाईँको चाहिँ नि लिचीको बिरुवा लगायतका फलफुलका बिरुवाहरूदेखि लिएर फल तपाईँको चाहिँ फुलका बिरुवाहरू पनि रोपिरहेका छौँ।
बाँस प्रजातिका चाहिँ वनस्पति पनि रोपिरहेका छौँ, बर्मी पलसम्म पनि रोपिरहेका छौँ। यी सम्पूर्ण कुरा रमित लाग्दो किसिमले चाहिँ नि अत्यन्त आश लाग्दो किसिमले हामीले अभियान चलाइरहेका छौँ। दोस्रो अभियान। तेस्रो अभियान छ हाम्रो, हामीले चाहिँ नि हाम्रो सहरलाई सफा राख्नुपर्छ, the cleanest city in the country हामीले बनाउनु पर्छ नै पर्छ भन्ने अठोटका साथ हामीले चाहिँ नि सरसफाइ अभियान चलाइरहेका छौँ। हामीले डस्टबिनहरू सहरका विभिन्न तपाईँको चाहिँ सडकका किनाराहरूमा राखिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु त्यो डस्टबिनलाई हामीले उचित तरिकाले प्रयोग गरौँ। हामीले खाने पानीको बोतल, हामीले हाम्रा केटाकेटीले खाने चाउचाउको खोल जस्ता चाहिँ प्लास्टिक जन्य तपाईँको चाहिँ नगल्ने खालका फोहोरहरूलाई हामीले त्यो डस्टबिनमा हाल्ने गरौँ, त्यतिकै तपाईँको भुइँमा फाल्ने बानी नगरौँ। म त्यो भन्न चाहन्छु। त्यो हाम्रो तेस्रो अभियान हो भने हाम्रो धरानलाई चाहिँ लागु औषध मुक्त धरान हामीले चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो चौथो अभियान हो। र यसरी हाम्रो जम्मा अहिले चारवटा अभियान चलिरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँहरूको सहभागिता बिना, यहाँहरूको चाहिँ यो खालको चाहिँ एउटा उत्साहजनक सहभागिता बिना कुनै पनि अभियान नगर प्रमुख एक्लैले चलाएर साध्य छैन। हामी आज बगरभरि तपाईँको चाहिँ ढुङ्गा कुटिरहेका छौँ, पाइप बोकिरहेका छौँ, जङ्गल जङ्गलमा चाहिँ भिर भिरमा पनि खोला नालामा चाहिँ हामी खटिरहेका छौँ। किन खटिरहेका छौँ त भन्दाखेरि अब कति दिन हामीले चाहिँ आन्दोलन गरेर बस्ने खानेपानीको लागि? प्रत्येक मेयर धरानमा आयो खानेपानीकै मुद्दा लिएर आयो, अब अर्को मेयरले थोरैमा पनि खानेपानीको मुद्दा लिएर नआओस् भन्ने हो मेरो है। त्यो समस्यालाई समाधान गरौँ न। त्यसले गर्दाखेरि चाहिँ नि हामी यसरी लागिरहेका छौँ। पपुवाबाट मुहान थपेका छौँ। अब हामीले जुन ठाउँबाट थप्दैछौँ त्यो बृहत तपाईँको चाहिँ नि 10 इन्चको पाइपबाट त्यहाँबाट हाम्रो पानी आउँछ। 10 इन्चको पाइप भनेको सानोतिनो पाइप होइन। हामीले आज करोडौँ रुपियाँको चाहिँ बिल तिरिरहेका छौँ बिजुलीको, करोडौँ रुपियाँ चाहिँ हाम्रो पम्प बनाउनुमा खर्च गरिरहेका छौँ। यी सम्पूर्ण कुराहरूलाई हामीले रेस्ट दिएर खोलाको पानी लिएर चाहिँ हामीले करोडौँ रुपियाँ बचाउनेछौँ, जसले हाम्रो स्तरीय विद्यालय बनाउनेछौँ, स्तरीय बाटाहरू बनाउनेछौँ र अन्य शीर्षकमा हामीले खर्च गर्नेछौँ। यसरी हामी अगाडि बढिरहेको यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। र तपाईँहरूको साथ सहयोग बिना मैले चाल्न खोजेको, नगर प्रमुखले देखेको सपना, मैले चाल्न खोजेको तपाईँको अभियान, मेरा कदमहरू अधुरा छन्। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोग र यो खालको स्नेह, यो खालको सहभागिता सधैँ सधैँ रहिरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब यति भनौँ, अब भन्दा त कति रातभरि दिनभरि भन्दा पनि कुरा सिद्धिँदैन होइन, मनको दुःख निस्केको निस्केकै गर्छ, बोलेको बोलेकै सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आजको यस हाम्रो स्ट्यान्डअपमा केही कविताहरू तपाईँहरूसँग छ भने।